राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछाने आज सभामुख देवराज घिमिरेको कक्षमा सिंहदरबार पुगेका छन्। उनले आफ्नो निलम्बन भएको सांसद पद फिर्ता गराउन उनी सभामुख देवराज घिमिरेलाई भेट्न गएका छन् र सम्भवतः यो सांसदको नियमावली अनुसार कुनै पनि सांसदलाई पूर्व पक्षको लागि जेल पठाइन्छ तब मात्र उसको सांसद पद निलम्बन हुन्छ। यहाँनिर रवि लामिछानेको सन्दर्भमा त्यस्तो भएको होइन। अदालतले धरौटीमा कुनै पनि व्यक्तिलाई रिहा गर्छ भने त्यस्तो व्यक्तिको सांसद पद निलम्बन गर्न पाइन्न। त्यसैले माननीय देवराज घिमिरेज्यू, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद फुकुवा गर्न 3 करोड नेपाली जनताले पनि माग गरेका छन्। किनभने एउटा जनताको आवाज बोल्ने भनेकै रवि लामिछाने थिए। अनि त्यस्तो जनताको आवाज बोल्ने व्यक्तिको आवाज बन्द गर्नुभयो भने तपाईँलाई पनि पाप लाग्छ। यदि तपाईँ नियम कानुन विधिको शासन मान्नुहुन्छ भने नि तपाईँले तुरुन्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्नुपर्छ। होइन भने तपाईँले पनि दुई तिहाईको सरकारले सरह प्रतिशोध साधेको भनेर स्पष्ट बुझ्छन् नेपाली जनताले। तपाईँहरूलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद फुकुवा हुनुपर्छ कि पर्दैन? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै जनाइदिनु होला। हस्त, धन्यवाद।